Hello everyone, welcome to Soulmates Unscripted. So आजको हाम्रो प्लान चाहिँ नभनौँ, हिजोको हाम्रो प्लान चाहिँ के थियो भने बनिङ्स जाने, हल्का सामानहरू किन्ने, किनभने हाम्रो अगाडिको फ्रन्ट यार्डमा आर्टिफिसियल टर्फ हाल्ने विचार गरेको थियौँ। हल्का त्यो मेसी भएको छ घाँसहरू पलाएर, त्यही भएर आर्टिफिसियल टर्फ हाल्ने विचार गरेको थियौँ। अनि बनिङ्समा गएर सामान किनेर सबै यो कुरा भिडियो रेकर्ड गरेर हिजो नै गर्ने प्लान थियो, तर let's rewind है। There you are. Hello everyone, welcome to Soulmates Unscripted. आजको प्लान चाहिँ हाम्रो के छ मालु? आजको प्लान चाहिँ आज हाम्रो के छ special? What's special? What's cooking? यता अलि अँध्यारो आए जस्तो छ, यता बस्नु पर्ला जस्तो छ।
आज हामी ल्यान्डस्केपिङ गर्दैछौँ घर अगाडि।
आजको प्लान चाहिँ हाम्रो आज ल्यान्डस्केपिङ गर्दैछौँ होइन? वा ल्यान्डस्केपिङ। अगाडिको फ्रन्ट यार्ड चाहिँ हल्का के छ हाम्रो फोहोर हेरे नआउने छ, घाँस पलाएको छ, त्यसलाई चाहिँ अब आर्टिफिसियल टर्फ हाल्ने प्लान छ। त्यसको लागि चाहिँ हामी पहिला बनिङ्स जान्छौँ, हल्का सामानहरू किन्छौँ। टर्फ चाहिँ आइसक्यो, अरू अरू हल्का सामानहरू किन्छौँ। त्यो एउटा बिग जब नै हो, दुईजनालाई लाग्छ होइन। मायाले चाहिँ हेल्प गर्न सक्छु कि सक्दिनँ मलाई हेल्प गर्न?
सक्छु।
दुईजनालाई लाग्छ। I think 3-4 आवर्सको जब होला, त्योभन्दा पनि धेरै पनि हुनसक्छ। तर this is our first time है ल्यान्डस्केपिङ, त हेरौँ कस्तो हुन्छ। कोटेसन गरेको around $2500 just for small area. हेरौँ है त एरिया कत्रो छ। जाउँ माया। पहिला चाहिँ हामी बनिङ्स गएर यो चाहिँ हाम्रो आर्टिफिसियल टर्फ हो, सायद पुग्छ होला। 10 मिटर मगाएको छु, लेन्थ चाहिँ 1 मिटर छ। अँ, we got a parcel, lucky. यो चाहिँ कल गर ल। खै आजको हाम्रो मेन इन्टेन्सन चाहिँ यो यहाँसम्म चाहिँ ठिकै थियो, यहाँबाट चाहिँ मेस्सी भइरहेको छ। यो खासै फुलहरू पनि लागेन, त्यही भएर यतिमा आर्टिफिसियल टर्फ हालेपछि यो एरिया क्लिन गर्न पनि सजिलो हुन्छ अनि एरिया पनि अलिक वाइड देखिन्छ नि त। त्यही भएर प्लान चाहिँ त्यो छ यहाँदेखि यहाँसम्म हाल्नलाई। So let's see how it goes है, सकिन्छ होला दुईजनाले गर्नलाई। पहिला बनिङ्स जाउँ, सामानहरू किनौँ, टन्नै सामान किन्नुपर्ने छ, खासै केही पनि छैन। So let's start the vlog. आज बबालै दिन छ, आज स्याटरडे पनि हो, त्यही माथि दिन पनि एकदमै बवाल छ यता। Okay, so let's go. We are all ready. हामी चाहिँ अहिले बनिङ्स जाँदैछौँ। यहाँबाट धेरै टाढा छैन, 2-3 मिनट होइन, 2 मिनट, 2-3 मिनटभन्दा अलिक धेरै, 4-5 मिनट ड्राइभ होला। आज चाहिँ म प्यासेन्जर प्रिन्सेस त होइन, प्यासेन्जर किङ चाहिँ भएको छु। सो मायालाई यहाँ हल्का अहिले गाडी चलाउन गाह्रो भइरहेको छ, किनभने मायाको गाडीमा चाहिँ फङ्सन्स डिफ्रेन्ट छ नि त। लेफ्टतिरकोमा चाहिँ वाइपर, राइटतिरको इन्डिकेटर छ भने मेरोमा ठ्याक्क उल्टो छ होइन माया? मेरोमा के छ अरे?
हजुरकोमा चाहिँ लेफ्टमा
इन्डिकेटर, राइटमा वाइपर छ।
इन्डिकेटर, वाइपर छ।
त्यही भएर चाहिँ यिनले घरिघरि इन्डिकेटर चलायो भनेर वाइपर चलाइदिन्छन्।
चलाउँदाखेरि चाहिँ मलाई अलिक डिफ्रेन्ट हुन्छ। तर मायाको गाडीमा चाहिँ मजा लाग्छ चलाउन।
नयाँ गाडी भएपछि मजा आउने भयो नि त। ल क्यामेरा कहाँ रहेछ भनेको यहाँ already on my trolley.
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
So we are here at Bunnings. हामी बनिङ्स आइसक्यौँ। मायाको ड्राइभिङ चाहिँ हल्का एकदम डर लाग्दो थियो, र्याली रेसिङ खेले जस्तो।
Are you serious?
Round 1, fight.
I drive every day.
Rally racing खेले जस्तो, या मलाई डर लाग्यो ढचक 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 गरेर।
Are you serious?
अनि मलाई मेरो इच्छा, मेरो आइडिया भने मेरो के अरे मेरो फिलिङ्स भनेको।
Since how long I'm driving?
Driving गरेको त भइसक्यो 2-2.5 वर्ष हुन लागिसक्यो। मेरो पोइन्ट अफ भ्यू।
मौत को छू के टक से वापस आ सकता हूँ।
So we are here at Bunnings. So अब चाहिँ हामी चट्ट लाएर सपिङ गर्नुपर्ने हुन्छ।
Let's do a हामीले किन्नुपर्ने छ अहिलेको लागि river sand, tamper, garden edging, grass sand अनि विड म्याट र व्हाइट रक्स। सो पहिला रिभर स्यान्डबाट हेरौँ है त। So that's heavy. One. I don't know if I need to. Huh? माथिबाट धेरै लामो त छैन तर, हँ? हुन्छ होला, इनफ नभएपछि थप्न मिल्छ। So let's take one. So हामीलाई चाहिन्छ वान, दुईवटा weed mat, two weed mat, aisle 26, aisle 26, bay 10.
दिन्छु म।
जान दे देंगे इसके लिए। क्या बात कर रहे हो आप?
Aisle 26, bay 10. यस्तो चुप्पा पाइन्छ है guys. A tamper. What else I need? One, two, छ।
हम दोनों तो प्रेमी दुनिया छोड़ चले।
सो हामीले लियो अहिलेको लागि रिभर स्यान्ड। हामीसँग टर्फको अहिले छ, अनि टर्फको स्यान्ड, गार्डन एजिङ दुईवटा, विड म्याट, ट्याम्पर, तल पनि टन्नै रिभर स्यान्ड छ। So I think we should be good, we should be good है। सो क्विकली चेकआउट गरौँ, अनि त्यसपछि बाँकी चाहिँ घरमा गएर भेटौँला। सेभेनचोटि गर, 2, 3, 4, 5, 6, 7, 1। लोड गरौँ। I think we can fit. Let's see if we can.
म गर्छु के?
सक्दैन।
सक्छु के?
अरे टेंशन नहीं लेने का, अपुन है ना।
ल ल गर then ल। सक्न त सक्छौ, के दुःख दिने भनेर हो। 20 केजीको चामल उठा जस्तै त हो। यो बाहुबली ऐसे। Good one. So we should be good है त। ल माई, अब हामी ब्याक टु होम है।
Yes.
त्यसपछि हामी हाम्रो ल्यान्डस्केपिङ काम गरिन्छ। सो देखिहाल्नुभयो हिजो के भयो, त्यो सामान लिएर हामीले स्टार्ट गर्ने भनेपछि हल्का रेस्ट गरेको, दुईजना सुतेको सुतै, अरू चाहिँ हेरेको हेरै, हामी चाहिँ सुतेको सुतै, हामी चाहिँ सुतेको सुतै भएछौँ। उठ्दाखेरि बेलुकाको 7 बजिसकेको थियो। अनि बेलुकाको 7 बजिसकेपछि अब त्यो त भ्याउनेको सम्भवै भएन। त्यसपछि त्यो प्लान हामीले सिफ्ट गरेर आज गऱ्यौँ। आज चाहिँ हामीले अब अगाडिको ल्यान्डस्केपिङ गर्छौँ। Hello, finally I'm here है। अब चाहिँ आज चाहिँ गर्नै पर्ने हुन्छ। सन्डे मार्केटमा टु मच टाइम वेस्ट गरियो। So I'm here. माया चाहिँ काम गइसक्यो, उसको आज आफ्टरनुन सिफ्ट थियो। सो यो सब मैले एक्लै नै गर्नुपर्ने हुन्छ आज। मेरो आजको प्लान चाहिँ पहिला यो क्लियर गर्छु, तल चाहिँ विड किलर हाल्छु, त्यसपछि रिभर स्यान्ड हालेर कम्तीमा पनि लेभल गर्ने ट्राई गर्छु। अनि भ्यायो भने अरू पनि भ्यायो भने आजै गर्ने, नत्र चाहिँ त्यो काम चाहिँ भोलि अथवा पर्सिको लागि राख्नु पर्ला, माथिको टर्फ अनि अरू अरू कुराहरू। So let's see how it goes. अब सायद गरिन्छ होला, गर्नु पनि पऱ्यो, गरिन्छ होला होइन, सबै आफ्नो स्टार्ट गरिसकेपछि गर्नु पनि पऱ्यो। सो अब चाहिँ म स्टार्ट गर्छु है त। So my gloves are ready, अनि यस फाल्नलाई ब्याग पनि छ।
सो अब बाँकी चाहिँ टाइम ल्याप्स गर्नु पर्ला जस्तो छ। सो सब मैले ग्रासहरू चाहिँ निकालिसकेँ। अबको पार्ट भनेको चाहिँ एक लट विड किलर हाल्छौँ। विड किलरले भएको सानो जराहरू रहेको घाँसहरू त्यसलाई मजाले डेड गराइदिन्छ। त्यसपछि एक लट ट्याम्परले सब सोइललाई फ्ल्याट बनाउँछौँ। त्यसपछि रिभर स्यान्ड हालेर फेरि फ्ल्याट बनाएर लेभलिङ गर्छौँ। त्यसलाई चाहिँ आज ओभरनाइट हल्का पानी हालेर ओभरनाइट हाल्न राखिदिने कि जस्तो मेरो प्लान छ, सो that त्यो अलि सोलिड होस्। त्यसपछि अझ एउटा कुरा भनेको यहाँ यो साइडमा छ नि, यहाँ साइडमा चाहिँ ग्याप छैन कि, त्यही भएर त्यहाँ चाहिँ एउटा सानो गार्डनिङ एजले ब्लक गर्नुपर्ने छ, सो that चाहिँ त्यो रिभर स्यान्ड चाहिँ बाहिर नजाओस्, हाम्रो बाउन्ड्रीभन्दा बाहिर नजाओस्। त्यसपछि अरू त ठिकै नै हो। त्यसलाई ट्याम्प गरेपछि त्यहाँ माथिबाट चाहिँ आजै भ्यायो भने आज, नत्र भोलि चाहिँ विड म्याट हाल्छौँ। विड म्याटले के गर्छ भने कुनै पनि पानीलाई चाहिँ भित्र सोइलमा जान दिन्छ, मजाले त्यसबाट फिल्टर भइहाल्छ, तर चाहिँ ग्रासलाई चाहिँ ग्रो अप हुन दिँदैन कि। त्यहाँ माथिबाट बल्ल हाम्रो आर्टिफिसियल टर्फ ग्रास जान्छ है त। टन्नै काम छ अझै। So let's keep it up. So what I have done is मैले चाहिँ यो पाथ विडर विड किलर भन्ने पेस्टिसाइड्स 1 लिटरको हो, 100 ml of pesticides for 200 liter, so 2 liter of water. So 100 ml चाहिँ 2 लिटर अफ वाटरको लागि सफिसियन्ट हुन्छ। यो युज गरेँ। एक लट यो विड किलर यसको माथिबाट हालिदिन्छु, त्यसले चाहिँ यो ग्रासहरूलाई अझ कम्प्लिटली डेड गर्न मद्दत गर्छ। त्यसपछि त्यहाँ माथिबाट रिभर स्यान्ड अनि त्यसलाई लेभल गर्ने अनि weed mat, that's all. सब कुरा आइसक्यो, everything is ready. River sand पनि रेडी छ, ट्याम्पर पनि रेडी छ, गार्डनिङ एज पनि रेडी छ। मेरो ओभरअल प्लान चाहिँ के हो भने यहाँ चाहिँ हल्का एउटा वाल छैन नि त, वाल नभएको कारणले स्यान्ड रिभर स्यान्ड चाहिँ इजिली फ्लो हुन्छ नि त बाहिर। त्यही भएर त्यहाँ चाहिँ गार्डनिङ एज लगाउने ठ्याक्कै त्यो ग्याप भएको ठाउँमा, सो that चाहिँ मजाले त्यो स्यान्डहरू त्यहाँ ब्यालेन्स भएर मजाले अड्किरहोस् के। यतातिरको चाहिँ चिन्ता भएन, किनभने हल्का वालै छ यसको लेभलमा आउने बेलामा, त्यहाँ मात्र हल्का चिन्ता हो, त्यो पनि अब गार्डनिङ एजले गरिहाल्छ। हल्का इची भयो। विड किलर हालेको लगभग 20 मिनट्स जति भइसक्यो। अब यसलाई मैले हल्का ट्याम्परले हल्का फ्ल्याट गरेर त्यसपछि त्यहाँ माथिबाट रिभर स्यान्ड हाल्छु है त। लेभलिङ टुल चाहिँ छैन मसँग, त्यो सानो यत्रो फ्रेमको त्यो वाटर लेभल गर्ने हुन्छ नि, वाटरवाला लेभल, त्यो चाहिँ टुल छ सानो। मेरो आइडिया प्लान चाहिँ त्यसलाई चाहिँ यत्रो लामो स्टिक अथवा कसैमा स्टिक गर्ने, सो that चाहिँ त्यो एज अ होल नै स्टिक नै उसको के अरे लेभलिङको रूपमा काम गरोस् के, सानो जुगाड। So let's see how it goes.
सो फाइनल्ली है, गार्डनको एजिङ पनि भयो। सानो भिडियो हेरौँ। ए, गार्डनको एजिङ पनि भयो। अब चाहिँ यहाँबाट सरर लाएर भइसक्यो। अब चाहिँ एक लट रिभर स्यान्ड बिछाउने, रिभर स्यान्ड बिछाएपछि फेरि त्यसलाई फ्ल्याट गर्ने, त्यसपछि काम सुरु। So let's give it a go. So सानो क्विक अपडेट गर्दाखेरि के भयो भने म फेरि बनिङ्स जानुपर्ने भयो नि त।
ये तो साला होना ही था।
यहाँ स्यान्ड हल्का लगभग 3 मो 20 केजी स्याक जति पुगेन। I guess 3 मोले चाहिँ ढुक्क पुग्छ, but in case I'll just get 4 or 5, but if पछि फ्युचरमा युज गरेन भने चाहिँ म रिफन्ड गर्छु होइन, त्यो लगेर रिटर्न गरिहाल्छु, रिफन्ड आइहाल्छ। So I have to quickly go to Bunnings because I think it will close today around 6 o'clock. So त्योभन्दा पहिला गएर क्विकली 3 बोरा स्यान्ड चाहिँ लिनै पर्ने भयो है। So I don't know how often it happens with you guys है, मेरो लागि चाहिँ it happens every time. म चाहिँ खासमा बनिङमा त्यही 5-6वटा ब्याग चाहिँ स्यान्डको नपुगेर किन्न गएको थिएँ, तर है, that's I bought 1, 2, 3, 4, 5, 6 bags of sand. तर यो चाहिँ अहिले अलि अलि अर्कै स्यान्ड हो, पहिलाको भन्दा $3 महँगो थियो, किनभने त्यो आउट अफ स्टक भइसकेको थियो। What else I bought? I saw this ओजिटोको प्यासियो क्लिनरको attachment and I have to bought this है। ट्राई गरेँ नकिन्नलाई, तर मनले मान्दै मानेन कि। मसँग अर्को यसको ओजिटोको हाई प्रेसर वास चाहिँ छ, यो चाहिँ प्यासियो क्लिनरको लागि अट्याचमेन्ट हो, त्यसको लागि मनले मागेन किनिहालेँ। I don't know why I do buy an impulse buying, but it's all right, it's all right. गाडी चाहिँ हल्का फोहोर भयो जस्तो छ। अब यो सब स्यान्डलाई लगेर अगाडि लाने अनि बाँकी कुरा कम्प्लिट गर्ने है त। सो अब मैले चाहिँ 20 केजी इच ब्यागको 6वटा लिएँ। I think, I hope यतिले पुग्छ होला। अब त पुग्नै पर्छ है। अल टुगेदर 7, 6, 13, 14वटा ब्याग्स ल्याइसकेँ। 7, 7, 14वटा छ bags. So it should be fine now. So what's my plan है, यो लेभलिङ गर्नलाई म भर्खरै गएर एक्स्ट्रा स्यान्ड पनि लिएर आइसकेँ। यो लेभलिङ गर्नलाई मैले चाहिँ यो युज गर्छु, वाटर लेभल है। तर यो चाहिँ एकदम सानो छ। आइडिया के हो भने मेरो राइट here, यसलाई चाहिँ यहाँ स्टिक गर्ने, अनि यो ठुलो भयो नि त, अनि लेभल गर्न सजिलो, मेजर गर्न सजिलो हुने भयो नि त, ठुलो एरिया कभर गर्ने भयो नि त। सो यो चाहिँ मेरो सानो जुगाड हो। अनि अलमोस्ट अब हल्का फुल्का त यो भइसक्यो, ए हल्का फुल्का स्यान्ड बिछाइसक्यो। अझ 6 ब्याग्स लिएर आएको छु। यसको टपमा त्यो बिछाएर अनि म फुल लेभल गर्छु, त्यसपछि बाँकी त अब कन्टिन्यू गरौँला नि त।
So we are almost done with weed mat है। पछाडि हेर्न मिल्छ, मजाले विड म्याट हालिसक्यौँ। अब हाम्रो काम भनेको
कार्पेट।
कार्पेट हाल्ने। So we are done है, अलमोस्ट डनै भन्नु पर्ला, किनभने सब कार्पेट पनि हालिसक्यो। हाफमा चाहिँ पेग पनि हालेर यसलाई फिक्स ठाउँमा ठिक फिक्स गरिसक्यो। अब बाँकी रहेको भनेको यहाँभन्दा यतापट्टिको म हल्का देखाएरै बोल्छु। बाँकी भनेको यहाँभन्दा यता छ नि, यहाँभन्दा यता चाहिँ कार्पेट पुगेको थिएन। त्यो रहेको कार्पेटलाई ठ्याक्क कट गरेर त्यहाँ चाहिँ हामीले के अरे डबल साइडेड टेपले, ए ग्रास टेप नै हुन्छ, डबल साइडेड टेपले चाहिँ स्टिक गऱ्यौँ। खासै देखिएको पनि छैन। अब लगभग सबै भइसक्यो। अब भनेको त्यो जुन स्टिक गरेको ठाउँ छ नि, त्यसमा चाहिँ हल्का पेग हालिदिने, त्यसपछि त्यो पनि आफ्नो ठाउँमा फिक्स हुन्छ। त्यसपछि we are done. यहाँको चाहिँ यो प्यासियो हल्का क्लिन गर्छु एन्ड यसलाई सफा गर्छु, त्यसपछि done. So it's looking really good है, तर फाइनल लुक चाहिँ अहिले पछि हेरौँला। So let's continue. Finally होइन, हाम्रो टास्क चाहिँ आज भ्याइयो। प्यासियो पनि क्लिन गरियो, कार्पेट पनि हालियो। बवाल देखिरहेछ, पहिलाको भन्दा एकदमै वाइड स्पेस देखिरहेछ। मायाले पनि मलाई धेरै धेरै साथ दिन्, त्यसको लागि धेरै धेरै thank you. एक्लै पनि अलिक हल्का गाह्रै हुँदो रहेछ एक्लै गर्न लागेको भए पनि, दुईजना गरेर एकदम पर्फेक्ट भयो। सो यो चाहिँ हाम्रो फाइनल लुक है त। So I guess that's it for this vlog. अर्को भ्लगमा फेरि पनि भेटिहाल्नेछौँ। त्यतिन्जेलसम्मको लागि माया देखाउनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् भिडियो मन पऱ्यो भने, अथवा कमेन्ट गर्नुहोस् के जान्न मन छ भने, अथवा केही सजेसन दिनुपर्छ भने। Till next vlog, take care, peace, bye bye, see you from Sansri's Soulmates Unscripted है। Have a good day guys.